ज्ञानबहादुर राई। यो परमेश्वरको बारेमा चाहिँ पहिला एउटा त्यो असल गोठालो भन्ने पुस्तिका भेटाइरहेथेँ घरमा। अनि त्यो पुस्तिका कसले ल्यायो भन्ने कुरा पनि थाहा थिएन। त्यो पछाडि चाहिँ एकजना हाम्रो सानीमा पर्ने गाउँको हुनुहुन्थ्यो, उहाँले मेरो श्रीमतीले दिएको रहेछ हेर्नुहोस्। अनि त्यो मैले पढेँ। अनि त्यो पढेपछि मलाई चाहिँ त्यस्तो यो परमेश्वरको विषयमा साह्रै ठिक नलाग्ने, मलाई मन नपर्ने कि परमेश्वर भन्ने कुरो छैन भन्ने हो, मलाई चाहिँ त्यस्तो खालको विश्वास थियो। अनि किन त्यसरी भयो भन्दाखेरि पहिला त हामी त्यो विश्वासीको विषयमा थाहा थिएन। अब दोस्रो कुरो परमेश्वर छ भन्ने कुरो त्यति हाम्रो समाजमा अथवा हाम्रो यो पुर्खाहरूले त्यस्तो कुरो बताउँदैन थियो। कुलचुला कुलपित्र मात्रै भन्थे। अनि त्यो त्यति थाहा थिएन, अनि वास्ता पनि गरेन, ए मान्छेले जे सोच्यो त्यही लेख्छ नि भनेर मलाई लाग्थ्यो। जन्मिएँ जब आमाबाट, अनि त्यसपछि हुर्किँदै जाँदा जाने क्रममा अनि स्कुलहरू पढ्ने क्रममा चाहिँ म मामालामा बसेँ। अनि मामालामा बसेर चाहिँ म हुर्किएको विशेष गरिकन स्कुल, अनि मामा टिचर हुनुहुन्थ्यो। अनि मामा जहाँ जहाँ जानुहुन्थ्यो त्यहीँ त्यहीँ म स्कुलमा पढिन्थेँ है। सरुवा भएर मामा जानुहुन्थ्यो, अनि त्यही त्यही स्कुलमा पढ्दै जान्थेँ। त्यो विभिन्न दुई तिनवटा स्कुलमा म पढेँ सानोमा है, प्राइमरी स्कुलहरूमा। अनि त्यसरी हुर्किँदै बढ्दै जाँदाखेरि पढ्नु पनि मन नलाग्ने त्यतिखेर हेर्नुहोस् है, साथी जता खेल्नु जान्थ्यो उता खेल्नु मात्रै मन लाग्ने, अनि धेरै खेल्नुतिर मात्रै ध्यान दिन्थ्यो। अनि परमेश्वरको विषयमा त्यति वास्तै नहुने नि। मेरो हजुरबा मामालापट्टिको ठुलो बिजुवा हुनुहुन्थ्यो। अनि घरपट्टिको पनि पहिला हाम्रो हजुरबा त्यो धामी देवारी नै हुनुहुन्थ्यो अरे, पुर्खौली हाम्रो कोकु बाजे चाहिँ। अनि उहाँलाई त्यो एकदमै नराम्रो लाग्यो अरे कि तपाईँको एकदम मान्छेहरूले त्यो उहाँले खानु पनि नभ्याउने, केही आफ्नो काम गर्नु पनि नभ्याउने। अब त्यो बुढो मान्छे एकजनालाई फलाकिराख्यो होइन, बोलाइ लान्थ्यो अरे एकदम। अनि त्यो बोलाइ लगेर ऊ फलाक्नु जान्थ्यो, अनि फलाकेर फेरि फर्केर आयो, घरमा मात्रै आइपुगेर चाहिँ फेरि अर्कोजना आइपुग्ने अरे। अनि त्यहाँदेखि फेरि त्यहाँ गयो, अनि फलाकिराख्यो, फेरि आयो, अर्कोजना आइराख्यो घरमा बोलाउने मान्छे। अनि त्यहाँदेखि एकदमै त्यो आजित भयो नि है, एकदमै आजित भएपछि उहाँले ल मेरो शाखा सन्तानमा अब यसो धामी देवारी चाहिँ ननिस्कोस् है भनेर उहाँले त्यो नाङ्लो जस्तो जत्रो जत्रो थालहरू थियो अरे दुईवटा काँसे थालहरू। अनि त्यो काँसे थाल अनि त्यो उहिलेको त्यो हनुमाने पैसा के केहरू भन्ने थियो अरे। अनि तिनीहरू सबै उहाँले उहाँको ताबोको ढोल ढेङ्ग्रो थियो अरे, तिनीहरू सबै हाम्रो घरमुनि एउटा कहाँ खोला भन्ने छ, अनि त्यो खोलामा लगेर बगाएको अरे हेर्नुहोस्, मेरो शाखा सन्तानमा कोही पनि ननिस्कोस् धामी बिजुवा चाहिँ भनेर। अनि त्यो त तपाईँको उसको लागि राम्रै भयो, उहाँले फ्याँक्नुभयो, तर हाम्रो लागि नराम्रो भइदियो हाम्रो पुर्खाको त्यो उहाँको त्यो बुहाइले गर्दा। अनि पछाडि सबै उहाँको जति पनि शाखा सन्तान हामी थियौँ सबै काम्ने हेर्नुहोस्, सबै काम्ने। अनि सबै त्यो देवारीले सबैले समाएर काम्ने हुने। अनि त्यहाँदेखि तपाईँको म हेर्नुहोस् लगभग लगभग मलाई थाहा भएदेखि नै म काम्थेँ, काम्नु सुरु भयो अब। अनि त्यहाँदेखि एकदमै भएन, लगभग लगभग त्यही कारणले यो मेरो आँखा पनि सायद यो बिग्रेको भन्नुहुन्थ्यो मेरो हजुरबाले। म सानै हुँदाखेरि लडेर तपाईँको यो आँखा बिग्रेको, यस्तो काठमा घोप्टो परेछ कि यो डोलो काठ यहाँ गिलिएछ, अनि घ्याम्मै त्यो दाउरा थुपारेको ठाउँमा घोप्टो पर्दाखेरि यस्तो परेकोले ग्वाम्मै घाँस घोचेछ। अनि तपाईँको घोचेछ होइन, घोच्यो। अनि त्यहाँदेखि यसरी आँखा बिग्रेको हेर्नुहोस् है। अनि यो आँखाको विषयमा त्यो बाउ त्यस बेला इन्डियन आर्मी हुनुहुन्थ्यो, सायद तलतिर इन्डिया लगेर उपचार गर्यो भए सायद बा हुन्थ्यो कि भन्ने अचेल विचार गर्छु। तर उहाँले त्यो विचार पनि पुऱ्याउनु भएन, त्यो भएन। घरमा त्यो औषधि मूलहरू के के गरियो, अनि त्यो धामी देवारीमा अलिक विश्वास गरिन्थ्यो। अनि पछाडि तपाईँको स्कुल पढ्ने क्रममा स्कुल पढ्दै जाँदाखेरि चाहिँ के भयो भनेदेखि अब कम्युनिस्ट सिद्धान्तहरू निस्किए हेर्नुहोस्। अनि त्यो कम्युनिस्ट सिद्धान्त निस्किएपछि कम्युनिस्ट सिद्धान्त पढ्दाखेरि केही आफैलाई राम्रो लाग्यो है। अब जो पनि ठिक होइन, जसले पनि सबै समान तरिकाले जाने, समान तरिकाले अधिकार हकहरू, अनि सबै समान तरिकाले चल्न पाइने, सबै समान तरिकाले होइन, कसैलाई ठुलो कसैलाई सानो होइन, तर ठिकसँगले भन्ने कुराहरू आयो। अनि त्यस पछाडि अलिक त्यतातिर लगाव बढ्यो। अनि त्यहाँदेखि तपाईँको स्कुल पढ्दाखेरि अनि त्यो कम्युनिस्ट सिद्धान्त सिकियो। अनि त्यस पछाडि परमेश्वर त संसार छैन भन्ने हाम्रो त भयो। अनि तिनीहरू अझै पनि छ हाम्रो घरमा। अनि त्यो बुवाले पढ्नुहुन्थ्यो।
हेर परमेश्वर छ, हामीले परमेश्वर मान्नुपर्छ हेर केटा, किनभने परमेश्वरले हामीलाई चाहिँ आशिष दिनुहुन्छ भन्नुहुन्थ्यो बुवाले। अनि मैले चाहिँ भन्थेँ, होइन परमेश्वर भए त बुवा म यत्रो अब 14-15 वर्षको उमेर भइसक्यो अनि कहिले देखेको छैन मेरो जीवनमा, त त्यो परमेश्वर भएको भए मैले पनि देख्नु पर्थ्यो नि भन्थेँ। अनि बुवाले होइन परमेश्वर भन्ने कुरो त्यो देखिने होइन, हाम्रो आत्मामा भरोसा राख्ने कुरो हो भन्नुहुन्थ्यो। त्यो चाहिँ मलाई वास्तविक कुरो जस्तो लाग्दैन हेर्नुहोस् परमेश्वर छ भन्ने कुरो चाहिँ। किनभनेदेखि अब यत्रो भइसक्यो, कहीँ न कहीँ अथवा कुनै समय कुनै दिन त कि भेट्नुपर्ने कि हामीसँग बोल्नुपर्ने नि, त्यो नभएपछि कसरी परमेश्वर छ भन्नु र, एकदम निरर्थक कुरो भइदियो भन्थेँ म बुवालाई पनि। अनि त्यहाँदेखि बुवाले चाहिँ होइन त्यसरी हामीले यो हाम्रो नाङ्गो आँखाले हेर्ने होइन नि त परमेश्वर भन्ने कुरो भन्नुहुन्थ्यो। अनि त्यसै हुँदै कुरो आयो हेर्नुहोस्। अनि पछाडि राजनीतिक क्रममा त्यो अब माविमा यो तपाईँको स्कुलको लिडर्सहरूमा अनि साथीहरूले छान्यो मलाई पनि, अनि उपाध्यक्षमा राखिदियो। अनि उपाध्यक्षमा बसेर मैले काम गरेँ हेर्नुहोस् है। अब त्यहाँनिर अब निर्देशन दिनुपर्ने अब साथीहरूलाई, अनि त्यो निर्देशन दिनुपर्ने क्रममा अब फेरि सङ्घर्ष समितिको अध्यक्ष पनि राखिदियो हेर्नुहोस्। त्यसो भएपछि झन् साह्रो मेरो काम त के भयो, लड्ने भिड्ने होइन, कसरी चाहिँ जित्ने, कसरी चाहिँ हान्ने, कसरी चाहिँ तिनीहरूलाई चाहिँ हामीले चाहिँ बसमा राख्ने, अब त्यस्तो कुरोमा पुग्यो हेर्नुहोस् है। अनि त्यहाँदेखि अब त्यस्तो कुरोमा पुगेपछि त राम्रो कुरा त सिक्न पाइएन हेर्नुहोस्, आफ्नो कामै त्यही भइदिएपछि है, त्यस्तो त्यतातिर कुरो गइदियो। अनि त्यस पछाडि त्यो कुराहरू धेरै भयो। अनि 36 सालको काण्डमा नि परियो हेर्नुहोस् है। 36 सालको काण्डमा तपाईँको अब जे होस् सामन्तीहरूलाई चाहिँ निमित्यान्न पार्ने हो भन्ने जस्तो कुरो भयो। अब त्यहाँनिर फेरि लिड गर्ने कोही पनि थिएन 36 सालमा हेर्नुहोस्, तर राष्ट्रव्यापी रूपमा त्यो आन्दोलन सफल भयो। अचम्मै लाग्छ हेर्नुहोस्, न लिड गर्ने कोही थियो न देखाउने कोही थियो, र पनि त्यो राष्ट्र रूपी रूपमा नै त्यो आन्दोलन सफलता भइदियो हेर्नुहोस्। त्यो कारणले पनि पछाडि हाम्रो यो आन्दोलन 46 सालको आन्दोलन सफल हुनमा त्यसको ठुलो सहयोग छ हेर्नुहोस्। अब राजनीतिक कुरोमा लगाव लगाएर आइएपछि त तपाईँको पछाडि पनि राजनीति गर्ने नै मन लाग्थ्यो, तर यो ख्रीष्टियन भइयो हेर्नुहोस् है। अनि ख्रीष्टियन भएपछि त्यो पास्टरहरूले कुरो गर्नु थाल्यो, हामीले चाहिँ राजनीति गर्नु हुँदैन भनेर भन्नुभयो। अनि त्यहाँदेखि ल त अब हुँदैन भने के गर्नु र, आखिरी राजनीति गरेर पनि के पो गरिन्थ्यो होला र, छोडिदेऊ न त भनेर छोडियो हेर्नुहोस्, छोडियो त्यो राजनीतिलाई छोडियो। अनि त्यहाँदेखि फेरि तपाईँको ल अब परमेश्वरतर्फै लाग्ने भनेर लागियो। तर त्यो परमेश्वरतर्फ आउने क्रममा पनि धेरै कुराहरूमा त्यति राम्रोसँग लाग्न सकिराखेको थिएन। किन भन्नुहुन्छ भनेदेखि अब पहिला कम्युनिस्ट सिद्धान्तमा हुर्कियो, सबै सिकेर आइयो। अब पछाडि चाहिँ फेरि आध्यात्मिकतिर फर्किनु पर्दाखेरि त्यो आध्यात्मिक पाटो र त्यो कम्युनिजमको पाटो त तपाईँको एक अर्का विपरीत छ हेर्नुहोस्, एकदमै विपरीत छ त्यो कुराहरू। अनि त्यो विपरीत कुरालाई अब सही तरिकाले सकार्नुको निम्ति त होइन निकै गाह्रो गाह्रो लाग्थ्यो हेर्नुहोस्। म चाहिँ अब जुन महिना 19 तारिक म चाहिँ पुचुरो भन्ने ठाउँमा पुगिरहेको थिएँ। अनि त्यो नागाल्यान्डको त्यो चाहिँ फेक डिस्ट्रिक्ट पर्छ, त्यहाँनिर पुगेको थियो। त्यहाँ लगभग लगभग हामी 5-6 महिना जति बस्यौँ कि बस्यौँ होला सायद, मैले त्यो ठ्याक्कै चाहिँ बिर्सेँ। अनि त्यहाँदेखि मेरो ससुरा बा पहिल्यै उहाँको छोरी जन्मेको लगभग लगभग 1 साल पुगेपछि उहाँले छोडेर हिँड्नुभएको रहेछ। अनि पछाडि छोरीसँग हामी बिहा गऱ्यौँ। अनि ससुरा बा छ भनेर सुनेको। अनि त्यहाँ रहेछ एकजना चिनेको हाम्रै वंशको काका पर्नुहुने रहेछ। अनि उहाँले त्यो बोलाउनु भयो उहाँलाई। अनि उहाँ आउनुभयो। उहाँ आउनु भएपछि गयौँ तपाईँको, गयौँ ससुरा बस्नुभएको ठाउँतिर। अब बुढोलाई भेटियो, यो बुढोलाई चाहिँ घरमा लानु पऱ्यो ससुरालाई चाहिँ भनेर तपाईँको म पनि त्यो ससुरा आएपछि उतैतिर पछ्याएर गएँ। अनि त्यो जाँदाखेरि त्यो ठाउँमा एकजना यो स्याङ्जा जिल्लाको थापा छेत्री रामबहादुर भन्ने दाईसँग भेट भयो। अनि उहाँ चाहिँ ख्रीष्टियन हुनुहुँदो रहेछ। उहाँ पनि त्यहाँनिर अब त्यो उहाँको चाहिँ उहाँ चाहिँ कलेज पढ्दै हुनुहुन्थेछ। अनि त्यो बिदा भएको रहेछ। अनि त्यो बिदामा खर्च बनाउनुको लागि उहाँ जानुभएको। अनि उहाँले काठ चिरनी गर्नुहुन्थ्यो है।
हारा काट्ने काम गर्नुहुन्थ्यो, त्यो खर्च बनाउनु जानुभएको, अनि त्यो काम गर्दै हुनुहुन्थ्यो रहेछ। म पनि अब त्यहाँ पुगेपछि अब त्यति त खान पाइँदैन हेर्नुहोस् है, काम अनि गर्ने भनेर चाहिँ काम मैले पनि त्यही साथी खोजेर अनि सुरु गरियो। अनि सुरु गरेर त्यहाँ काम गर्ने क्रममा त्यो दाइसँग भेट भएको हेर्नुहोस्, त्यो रामबहादुर थापा छेत्री भन्ने स्याङ्जाको। अनि उहाँसँग भएपछि उहाँले चाहिँ हामीहरूलाई यसरी परमेश्वरको विषयमा सुनाउनुहुन्थ्यो। अनि म त हेर्नुहोस् त्यो राम्ररी सुन्ने मान्छे होइन, एकदमै उहाँलाई नकारात्मक तरिकाले मैले चाहिँ जवाब दिएँ है, नकारात्मक तरिकाले मैले जवाब दिएँ। अनि तपाईँ त हिन्दू हो, तपाईँ छेत्री मान्छे रहेछ, तपाईँ हिन्दू हो, तपाईँको पुर्खाहरू हिन्दूहरू हुन्, त हामी राई यो लिम्बू अरू अरू जाति भनेको त हिन्दू पनि होइनौँ, हामी आफ्नै कुल धर्म मान्ने मान्छे हो, त तपाईँ हिन्दू धर्म छोडेर कसरी ख्रीष्टियन हुनुभयो? तपाईँले चाहिँ आफ्नो धर्मलाई त्यागेर तपाईँ किन ख्रीष्टियन हुनु? यो तपाईँले बदमास काम गर्नुभयो भनेर कतिचोटि मैले भनेँ। अनि उहाँले चाहिँ भन्नु त होइन हजुर, यो परमेश्वर भनेको त्यस्तो होइन, हाम्रो कुल धर्म जस्तो कुरो होइन, यो परमेश्वर भनेको महान हुनुहुन्छ, उहाँमा शान्ति आनन्द छ, मुक्ति छ, अनि हामी जीवनमा शान्ति आनन्द मुक्ति पाउँछौँ, हाम्रो जीवन परिवर्तन हुन्छ, हाम्रो आत्मा परिवर्तन हुन्छ, अनि पछाडि हामी स्वर्ग जान्छौँ भन्दै हुनुहुन्थ्यो। खोइ अब त्यो मान्छे भन्ने मान्छेले त भन्छन् नि हेर्नुहोस् दाइ, तर पनि त्यो देखेर आउने कोही पनि छैन। तर मलाई लाग्छ आफ्नो पुर्खौली धर्म छोडेर अर्को धर्म लिनु त त्यति राम्रो चाहिँ होइन भनेर म तर्कहरू गर्थेँ हेर्नुहोस् है, धेरै तर्कहरू गर्थेँ हेर्नुहोस् है। आफ्नो धर्म कुल छोडेर अर्काको लिएर हामीले त्यो राम्रो चाहिँ हुँदैन दाइ मैले भन्थेँ। तर उहाँले होइन त्यसरी होइन हजुर, किनभनेदेखि परमेश्वर भनेको त असल हुनुहुन्छ, उहाँले हामीलाई सृष्टि गर्नुभएको हो, त्यस कारणले उहाँलाई मान्नु चाहिँ राम्रो हो, हामी आफ्नै कुल धर्म जातिलाई मान्छौँ तर त्यो होइन भन्दै हुनुहुन्थ्यो। अब हेरौँ, अब तपाईँले भन्नुभएको कुरा कतिसम्म सत्य कुरो हो, त्यसको प्रमाण के छ, त्यो प्रमाणहरू तपाईँले देखाउनु भयो, पुऱ्याउनु भयो र हामीलाई बुझाउनु भयो भने हुन पनि सक्छ, तर त्यो कुरोको प्रमाण पुगेन भने त हामी त्यसरी अब अर्काको धर्ममा त्यतिकै हाम फाल्ने मान्छे होइन मैले भने हेर्नुहोस्। अनि त्यहाँदेखि यो पढ्नुहोस् न भनेर अनि उहाँले नयाँ नियमको बाइबल दिनुभयो नेपाली तपाईँको। अनि त्यहाँदेखि लगेर पढेँ, त्यो पढ्दै पढ्दै लगियो, सिद्ध्याइयो, दोहोऱ्याइयो, अह केही थाहा हुँदैन हेर्नुहोस् होइन। त्यो जुन आदमको वंशावलीहरू अनि त्यो के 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 केहरू सबै कथाहरू पढियो हेर्नुहोस्। अनि त्यो अब त्यसको प्रसङ्ग बुझे पो त्यो बाइबलको कुरा बुझ्नु सकिन्छ र। आफ्नो उत्पत्ति बेग्लै छ, अब बाइबलको उत्पत्ति बेग्लै छ, अनि सन्दर्भ पनि बेग्लै बेग्लै छ हेर्नुहोस्, कसरी बुझ्ने र, बुझ्ने कुरो पनि भएन। अनि ल यो पढिसकियो दाइ, तर यो बाइबलको कुरो केही पनि बुझिएन, यो खै के भनेको भयो यसले त भने। गाह्रो गाह्रै छ बुझ्न, तर पनि तपाईँहरूले बिस्तारै बुझ्नुहुन्छ भने। ल यो तपाईँको बाइबल चाहिँ होली बाइबल छ भन्नुहुन्छ, त्यो होली बाइबल मलाई दिन सक्नुहुन्छ भने। एकछिन उहाँ अन्कने जस्तो गर्नुभयो, हुन्छ पढ्नुहोस् न भन्नुभयो। अनि त्यो होली बाइबल दिनुभयो। जस प्रार्थना अब त्यो उहाँले के के कुराहरू सुनाउने, प्रार्थना गरौँ भन्ने, अनि प्रार्थना चाहिँ गर्ने, तर उहाँको कुरोमा कहिले पनि म चाहिँ सहमत नहुने, अरे विरोधकै कुरा गर्थेँ। अनि पछाडि लगभग लगभग हामी चाहिँ त्योभित्र काम गर्ने मान्छे धेरै थियौँ तपाईँको, जम्मा जम्मा झन्डै 200 250 जोडा जति थियौँ त्यो हारा काम गर्ने काठ चिर्नेहरू। तेह्रथुम धनकुटातिर, अनि यहाँ भोजपुरतिरको, अनि यो रामेछापतिरको, यी पश्चिम विभिन्न ठाउँको धेरै नै थिए। अनि त्यसरी मान्छेहरू भेला भएर त्यहाँ काम गर्दै गरेको। अनि त्यो ठाउँमा उहाँले चाहिँ त्यसरी सुसमाचार सुनाउँदै सुनाउँदै अनि मान्छेहरू धेरैजना हामीलाई जम्मा गर्नुभयो। सङ्गति पनि अनि जाने गर्थ्यौँ, तपाईँको सङ्गति पनि हुन्थ्यौँ भेला, प्रार्थना पनि गर्ने। अनि त्यो त्यहाँदेखि त्यसरी गर्दै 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 गएपछि एक दिन उहाँले कुरा निकाल्नुभयो, ल अब तपाईँहरू को को बप्तिस्मा लिनुहुन्छ भन्नुभयो। अनि त्यहाँदेखि ल अब म लोकल पास्टरलाई भन्छु, अनि हामी गएर लोकल चर्चमै गएर हामीले बप्तिस्मा लिने को को इच्छुक हुनुहुन्छ तपाईँहरू लिनुहोस् भन्यो। अनि मेरो साथी चौताराको प्रधान थियो नेवार, अनि उसले भन्छ होइन कान्छा, तिमी लिन्छौ भने म पनि लिन्छु, अब तिमी लिँदैनौ भने म पनि लिन्न भन्नु थाल्यो त्यो साथीले। अनि तिमी लिन्छौ भने म पनि लिन्छु भन्यो अनि त्यो दाइले। अनि त्यहाँदेखि म त हुन त जेठो हो, तर पनि उसले चाहिँ अब त्यो कान्छो कान्छो अब विचार गरौँ न, अब साथीहरू के भन्छन्, अनि जाउँ पर, अनि के हुँदो रहेछ, अनि त्यहाँदेखि गरौँला नि सल्लाह भने। अनि त्यहाँदेखि निस्क्यौँ तपाईँको, हामी बस्ती गयौँ। आइतबारको दिन छ, मे महिना 10 तारिक होइन, सन्डेको दिन ग्रहण गऱ्यौँ। अनि जुन महिना 20 तारिक आइतबारको दिन नै बप्तिस्मा लिनेको कुरोकानी भयो। मे महिनाको ए जुन महिनाको 20 तारिक अनि हामी बप्तिस्मा लियौँ खोलामा गएर। हामी 7 जना मात्रै बप्तिस्मा भयौँ। लगभग 14 जना चाहिँ ग्रहण गरेको थियौँ, 7 जना बप्तिस्मा भयौँ। 7 जना बप्तिस्मा भएपछि पछाडि परमेश्वरले मलाई एउटा दर्शन दिनुभयो, तपाईँको दर्शन दिनुभयो। त्यो दर्शन चाहिँ कस्तो भने यो ठुलो एउटा फाटक थियो होइन, चौर जस्तै नि ठुलो एउटा देखिन्थ्यो ठाउँ। अनि त्यहाँनिर म डुल्दै डुल्दै जाँदै थिएँ। अनि जाँदा जाँदै चाहिँ तपाईँको त्यो एउटा घर देखिँदै थियो अनि त्यो घर देखिने अलिक वर वर चाहिँ तपाईँको एकजना मान्छे त्यो तिर बोकेको नि थियो। अनि त्यहाँदेखि त्यो भित्रतिर छिर्नु पर्ने अरे मैले, अनि म छिर्नु पाउँछु भनेको, अँ जानुहोस् भन्यो त्यसले। अनि गएँ, हेर्नुहोस्, गएँ। अनि त्यो ढुङ्गोको स्टेप स्टेप त्यो पाइला पाइलामा है, फरक एक पाइलामा राखेको थियो। खै कतिवटा थियो त्यो ढुङ्गो चाहिँ मैले गनिनँ है। अनि त्यहाँदेखि त्यो ढुङ्गै ढुङ्गो गएँ, हेर्नुहोस्, पर पुगेँ। अनि त्यो घरभित्र ढोका खुल्ला थियो। अनि यसो हेरिपठाएको, त्यहाँ तपाईँको कुनै ठाउँ 30-35 जना जतिको, कुनै ठाउँ 40-50 जना जति, कुनै ठाउँ दुई चारजना जतिको, कुनै ठाउँ चाहिँ पाँच छजनाको, त्यसरी त्यो झुप्रुक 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 ठाउँ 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 है, त्यो गुलाबको फुल जस्तै फुलको बोट थियो। अनि त्यो फुलको डालीमा मान्छेहरू त्यो डाली पछि थियो। अनि त्यो म त बडो अचम्मै लाग्यो। म पर उभिएर हेर्दैछु, पर म पनि छु एक ठाउँ चाहिँ त्यो फुलको डालीमा नि तपाईँको, म पनि एकजना म पनि छु त्यो मेरो ग्रुपहरूमा। अनि मलाई छक्कै लाग्यो, ए हो, यो के होला भने जस्तो लाग्यो। अनि त्यहाँदेखि त्यो सबै ठाउँ हेरेको तपाईँको यो जे होस् सुन कलर जस्तै नि तपाईँको, त्यो पुरै सुन कलर देखिन्थ्यो। अनि त्यो मान्छेहरू तल पनि त्यही सुन कलरको देखिन्थ्यो, त्यो भित्ताहरू माथिको छतहरू सबै सुन कलर देखिन्थ्यो गरेँ। अनि त्यो बप्तिस्मा लिँदाखेरि सकभर श्रीमान श्रीमती सँगै लिनु भन्, अनि त्यो त्यसरी जो जो बप्तिस्मा लिन्छ त्यो मात्रै हुँदो रहेछ सँगै चाहिँ। अनि त्यस कारणले त्यो भनेको साँच्चै हो कि जस्तो लाग्यो। त्यो परमेश्वरले जुन दर्शन दिनुभयो तपाईँको है, त्यति मात्रै थियो मेरो ठाउँमा तपाईँको, 7 जना हामीले लिएको, 7 जना मात्रै थियो। अनि त्यो पहिला लिने खै तल थियो कि माथि थियो त्यो पनि मैले अन्दाज गरिन सकिनँ है। अनि त्यो तल अनि यसरी माथि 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 हुँदै गएको त्यो गुलाबको बोटमा है, त्यस्तो देखिन्थ्यो हेर्नु। अनि त्यो स्वर्गीय दर्शन रहेछ भनेर पछाडि मैले अनुमान गरेँ। अनि परमेश्वर त्यसरी देखाउनु भयो। त्यहाँदेखि मलाई अझ विश्वास लाग्यो, परमेश्वरले मलाई पनि चङ्गाइको आशिष दिनुभएको रहेछ भनेर अनि मैले विचार गर्थेँ। अनि कतिपय कुरोमा म प्रार्थना गरिदिएको पनि हरू पनि निको भए हेर्नुहोस्, निको हुन्छन् पनि। पछाडि चाहिँ अब त्यहाँ आफैले लिड गर्नुपर्ने भयो। मे महिना 10 तारिक होइन, सन्डेको दिन ग्रहण गऱ्यौँ। अनि जुन महिना 20 तारिक आइतबारको दिन नै बप्तिस्मा लिनेको कुरोकानी भयो। अनि त्यहाँदेखि गएको लोकल पास्टरलाई बोलाएर त्यही लोकल चर्चमा गएर ग्रहण गर्ने भनेको, त्यो पनि उनीहरूले त्यति अब त्यो समय दिन सकेनन्। त्यहाँ 3 चोटि उनीहरूको त हुन्छ तपाईँको नि सङ्गति, हाम्रो नेपालमा एकचोटि भएर सकियो, उहाँ त 3 चोटि हुन्छ तपाईँको। फेरि त्यो पनि 3-3 घन्टा हुन्छ हेर्नुहोस्। त्यो निदाउने मान्छे त मजाले निन्द्रा पुर्याउँछ, तर पनि त्यो फेरि तिनीहरूले वचन बाँडेको सुन्दाखेरि निन्द्रा चाहिँ आउँदैन थियो हेर्नुहोस्। 1.5 घन्टा भए पनि सुनौँ सुनौँ लाग्ने नै वचन हुन्थ्यो। सबै कुरो मिलाएर ठ्याक्कै चाहिँ भात बानी हिँड्ने किसिमले वचन बोल्ने चाहिँ त्यो 1.5 घन्टा नै हो, मैले चाहिँ अनुमान लगाएको। पहिला पहिला म त्यसै बोल्थेँ हेर्नुहोस्। यो एकचोटि दिङ्लामा मलाई वचन बोल्नु दिनुभयो, युथ सम्मेलन थियो, त्यो युथ सम्मेलनमा। अनि म त बोल्दै जाँदाखेरि तपाईँको 1.5 घन्टा जति झन्डै बोली पठाएछु। साथीहरू अनि पछाडि हो घडी हेरेको त त्यत्रो टाइम बितेछ। बोली पठाएपछि त आफैलाई अप्ठ्यारो लाग्यो पछाडि। अनि साथीहरूलाई, सँगै गएको साथीहरूलाई, हाम्रो क्षेत्रको पास्टरलाई सोधेँ, हौ साथी हो, मैले कसरी बोलेँ त, तपाईँहरूलाई ठिक लाग्यो, कसरी बोलेँ मैले?
मैले त जाँदा जाँदा त कहाँ पुगेछु। एकदमै ठिक तपाईँले वचन दिनुभयो, कहीँ पनि त्यस्तो मिस्टेक गर्नु भएन, मिस्टेक होइन, वचन ठिक थियो। तर तपाईँले जति वचन बोल्नुभयो त्यो मान्छे सबैले ननिनाइकन सबैले वचन सुने, एकदमै राम्रो बोल्नुभयो भने।